आज हेटौडा वन विज्ञानका विद्यार्थीहरू केही दिन यता श्रृङ्खलाबद्ध रूपमा भइरहेको चितलमाथिको आक्रमण विरुद्ध आवाज उठाउन क्याम्पस अगाडि सडकमा उत्रिएका छन्। उनीहरू बारम्बार आवाज उठाउँदा र प्रशासनसँग अनुरोध गरिरहँदा कुनै पनि प्रतिक्रिया नआएपछि आज सडक बन्द गर्न बाध्य भएका छन्।
चितल मार्न पाइँदैन। पाइँदैन, पाइँदैन। वन्यजन्तुको संरक्षण गरौँ। संरक्षण गरौँ, संरक्षण गरौँ। चितल मार्न पाइँदैन। पाइँदैन, पाइँदैन। वन्यजन्तुको संरक्षण गरौँ। संरक्षण गरौँ, संरक्षण गरौँ।
त्यसै बखत करिब 50 वर्षका एक व्यक्ति रामबहादुर, जो वन अधिकृत पनि हुनुहुन्छ, त्यहाँ आइपुग्छन्। सडक अवरुद्ध देखेर उनी त्यहाँ उपस्थित विद्यार्थीहरूमध्ये एकजनालाई प्रश्न गर्न थाल्दछन्।
सुन त बहिनी, यहाँ के भइरहेको छ? तिमीहरू केका लागि यो सब गरिरहेका छौ?
हामी वन संकायका विद्यार्थी हौँ। विगतका दिनमा भइरहेको कुकुर आक्रमणबाट चितलको मृत्युबारे हामी जनचेतनाका लागि यहाँ उपस्थित भएका हौँ। हामीले बारम्बार सरकारवाला निकायको ढोका ढकढकाउँदा पनि यस कुराप्रति ध्यान आकर्षण गर्न नसकेपछि हामी सडकमा उत्रिएका हौँ।
ए हो र?
विद्यार्थीको कुरा सुनिसकेपछि रामबहादुर टोलाउन थाल्छन्। उनी आफ्ना विगतका दिनहरू सम्झन थाल्छन्। वन कार्यालय अफिस।
सर, हजुरलाई हाम्रो वन कार्यालयमा स्वागत छ।
धन्यवाद सबैलाई। यहाँहरूको स्वागत देखेर म निकै नै खुसी भएको छु।
यतिकैमा उनी अफिसको दायाँपट्टि भएको झ्याल खोलेर पछाडि रहेको घना जङ्गल हेर्न पुग्छन्, जहाँ चराचुरुङ्गी चिरबिर गर्दै हुन्छन्, चितलहरू उफ्रिँदै हुन्छन्। उनी प्रकृतिको यति सुन्दर रूप देखेर निकै प्रफुल्लित हुन्छन्। बिस्तारै समय बित्दै जान्छ अनि एक दिन।
ए श्याम भाइ, आज त काम पनि सकियो, यसो जङ्गल घुम्न जाऊँ न।
ए हुन्छ सर, जाउँ न त।
जङ्गल घुम्दै जाँदा।
ए श्याम भाइ, यता हेर त, यता त रुख पो ढलेको रहेछ।
सर, यहाँ त रगत पनि छ, हेर्नु त।
ए भगवान्, हो र? के को रहेछ? यसो अगाडि पछाडि हेर त, के को रहेछ? ए भाइ, यता हेर त, यता चितल पो मरेको रहेछ। यहाँ त चोरी सिकारी पो बढेछ है। अब हामी फेरि भोलि निरीक्षणको लागि आउनुपर्छ है। ल हिँड, अहिलेलाई चाहिँ जाऊँ।
ए ओए, छिटो आइज, हेर त त्यहाँ चितल हो कि क्या हो? तैँले चाहिँ अलि छिटो रुख काट। सर, सर, हेर्नु त, यता छन् तस्करहरू।
र अलि छिटो छिटो हिँड।
एकैछिनको भागदौडपछि।
तँलाई चोरहरू रुख काट्छस् तैँले, अहिले चितल मार्छस्। अब हिँड मामा घर, मामा घर गएर चितलको मासु खाला।
पुलिस कार्यालय पुगेपछि।
ल असै सर, यी तस्करहरूलाई आज मैले रङ्गे हात पक्रेँ, राख्नुहोस्।
धेरै राम्रो काम गर्नुभयो सर, हजुरलाई धेरै धेरै धन्यवाद।
ल है असै सर, यिनीहरूलाई कडाभन्दा कडा सजाय दिनु होला। अहिलेलाई चाहिँ हामी लाग्छौँ।
ओ दिपु, तैँले मलाई चिनाछस्? पक्का हो।
भोलि बिहान अफिसमा कल आउँछ।
नमस्कार मन्त्रीज्यू, कति कामले मलाई सम्झिनु भयो होला।
रामबहादुरजी, हजुरले त खुब ठुल्ठुलो काम गर्नुभएको छ। धेरै जङ्गल घुम्ने होइन, अफिसमा बस्ने, काम गर्ने। चितलको भन्दा आफ्नो ज्यानको चिन्ता गर्नुहोस्, बुझ्नुभयो?
हस् मन्त्रीज्यू।
यस घटनापछि रामबहादुर निरीक्षणका लागि जान छोडिदिन्छन्। यस्ता कैयौँ चोरी सिकारी हुन्छन् वनमा। काठ तस्करी साथसाथै वन्यजन्तुको शिकार र अवैध बेचबिखन हुन थाल्छ। स्थानीय मानिसको बढ्दो अन्तर्क्रियाले वनजङ्गलमा आगलागी जस्ता घटनाहरू घट्न थाल्छन्, जसले गर्दा वन्यजन्तुको सङ्ख्या घट्न थाल्छ। वन्यजन्तुलाई कुकुरबाट पनि त्रास बढ्न थाल्छ।
यस्ता घटनाहरूबाट पनि जनावर पीडित भएको देखेपछि रामबहादुर बारम्बार सरोकारवाला निकायमा पुगे। उनीहरूको झुटो आश्वासन र कहिलेकाहीँ त रुखो व्यवहारले पनि उनी आजित भए। बोलाएको रामबहादुरलाई
सर, के भयो हजुरलाई? कता डोलाउनु भयो?
ए कतै होइन नि नानी, म पनि वन कर्मचारी नै हो। मैले पनि संरक्षणको लागि धेरै प्रयासहरू नगरेको होइन, तर एकजनाले गरेर केही पनि नसकिने रहेछ। भनिन्छ नि, एक थुकी सुकी सय थुकी नदी। अब म पनि तिमीहरूसँगै तिमीहरूको यो अभियानमा लाग्नेछु। अब हामी सबै मिलेर वन्यजन्तु र वनको संरक्षण गर्नुपर्छ।
हो, सरले सही भन्नुभयो, हामी सबै मिलेर लाग्नुपर्छ यसका लागि।
हामी वन विज्ञानका विद्यार्थीहरू र आज वन्यजन्तु सप्ताहको चौथो दिन हामी एउटा सचेतनामूलक नाटक हजुरहरू समक्ष प्रस्तुत गरिसकेका छौँ। हाम्रो फरेस्ट्रीको जङ्गलमा भएका गहनाहरू जस्तै चित्तल दिनानुदिन मृत अवस्थामा फेला परेका छन्। हामी विद्यार्थीहरू निरन्तर यसको संरक्षण अनि सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउन लागिरहेका छौँ, तर लाचार प्रशासन। लकडाउनको अन्त्यसँगै मक्सिर र पुसको महिनादेखि पछिको गणना गर्ने भने हालसम्म 17वटा भन्दा बढी चित्तलको मृत्यु भइसकेको छ। कुकुरको आक्रमण र मानिसहरूको चोरी सिकारी नै यसको प्रमुख कारण मानिएको छ। र आज यसै माध्यमबाट हामी प्रशासनलाई हाम्रा चित्तलहरूको संरक्षणमा जोड दिन आग्रह गर्न चाहन्छौँ। साथै अव्यवस्थित आगलागी, जताततै फोहोर, अझ फरेस्ट्रीको जङ्गललाई त डम्पिङ साइट नै मानिन्छ। यस्ता हाम्रा क्रियाकलापहरूले चित्तललाई मात्र नभई अन्य वन्यजन्तु र वातावरणलाई पनि नराम्रो असर परेको छ। साथै यो हामी विद्यार्थी र प्रशासनको मात्र दायित्व होइन, स्थानीयहरूले पनि यसमा हातेमालो गर्नै पर्नेछ। वन्यजन्तु हाम्रा गहना, यसको संरक्षण, समन्वय र सहकार्य अपरिहार्य छ। वन्यजन्तुले वातावरणको सन्तुलन गर्ने अनि वन्यजन्तुको संरक्षण नगरे सिङ्गो पृथ्वी जगतलाई नै हानि हुने। हाम्रो जस्तै वन्यजन्तुको पनि यो पृथ्वी साझा घर, वन्यजन्तु संरक्षणमा समन्वय र सहकार्य नै सहअस्तित्वको भर, वन्यजन्तुको संरक्षणमा समन्वय र सहकार्य नै सहअस्तित्वको भर। Thank you.
चित्तल मार्न पाइँदैन, चित्तल मार्न पाइँदैन, चित्तल मार्न पाइँदैन। चोरी सिकारीमा चासो, चोरी सिकारीमा चासो, आफ्नो कुकुरको व्यवस्थापन, आफ्नो कुकुरको व्यवस्थापन, अन्ध प्रशासन, अन्ध प्रशासन, अन्ध प्रशासन।